नमस्ते साथीहरु, स्वागत छ मेरो यस युट्युब च्यानलमा। आज म तपाईहरुलाई कुनै पनि फोटोलाई कसरी PNG बनाउन सकिन्छ भन्ने कुरा आज यस भिडियोमा म तपाईहरुलाई सिकाउने छु। यदि मेरो यस युट्युब च्यानलमा पहिलो पटक आउनु भएको छ भने च्यानललाई सब्स्क्राइब, भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। त ल त साथीहरु, भिडियोको विषयवस्तुतर्फ लागौँ। सबैभन्दा पहिला तपाई आफ्नो मोबाइलको प्ले स्टोरमा गइहाल्नुहोला र प्ले स्टोरमा गइसकेपछि तपाईले सर्चमा गएर ब्याकग्राउन्ड इरेजर सर्च गर्नुहोला। ब्याकग्राउन्ड इरेजर एप सर्च गर्ने बित्तिकै मेरो मोबाइलको स्क्रिन जस्तै तपाईको प्ले स्टोरमा आउनेछ। म त्यो एपको लिङ्क हुन्छ डिस्क्रिप्सनमा हालिदिन्छु, तपाईले सिधै डिस्क्रिप्सनबाट इन्स्टल गर्न सक्नुहुन्छ। अब तपाईले कुनै फोटो सेलेक्ट गर्नुपर्ने हुन्छ जसलाई तपाईले PNG बनाउन चाहनुहुन्छ। जस्तै मैले यो फोटो सेलेक्ट गरेको छु। अब फेरि त्यस इन्स्टल गरेको एप्लिकेसनमा आइहाल्नुहोला र त्यसलाई ओपन गर्नुहोला। त्यसलाई ओपन गरिसकेपछि तपाईले सिधै त्यहाँ लोड फोटो भन्ने अप्सन हुन्छ, त्यहाँ क्लिक गर्नुहोला र तपाईले कुनै त्यो इमेजलाई तपाईले त्यो फोटोलाई सेलेक्ट गर्नुहोला। जस्तै मेरो त्यो फोटो ग्यालरीमा छ त मैले ग्यालरीमा सेलेक्ट गर्यो। त्यसपछि मैले त्यो फोटोलाई सेलेक्ट गरेछु। यहाँ हेर्न सक्नुहुन्छ त्यो फोटो मेरो ग्यालरीमा रहेको छ। त्यस ग्यालरीमा मैले क्लिक गर्यो अनि यहाँ हेर्न सक्नुहुन्छ तल त्यो फोटो आइसकेको छ, त्यसमा क्लिक गर्नुहोला र त्यसमा क्लिक गरिसकेपछि टिक माथि टिक जस्तो आइकन हुन्छ, त्यसमा क्लिक गर्नुहोला र तल AI auto option हुन्छ, त्यसमा क्लिक गर्ने बित्तिकै तपाईको फोटो PNG बनिन्छ। यहाँ हेर्न सक्नुहुन्छ मेरो फोटो PNG बनिसकेको छ। अब त्यसलाई सेभ गर्नको लागि माथि तपाईले टिक भन्ने एउटा अप्सन हुन्छ, त्यसमा क्लिक गर्नु र त्यहाँ सेभ भन्ने अप्सन हुन्छ, त्यसमा सेभ गर्नु र फिनिस टिक जस्तो अप्सन हुन्छ, त्यसमा गएर तपाईले त्यो PNG बनाएको फोटोलाई तपाईले सेभ गर्न सक्नुहुन्छ। तपाईलाई म आफ्नो ग्यालरीमा हेराउन चाहन्छु। हेर्न सक्नुहुन्छ मेरो फोटो एकदमै PNG बनिसकेको छ। त साथीहरू, भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद। मिलौँला अग्लो भिडियोमा।